ल, अत्यन्तै खुसीको खबर छ। यो खबर संसारभरि रहेका नेपालीहरूसम्म पुर्याइदिन आग्रह गर्छु। केही दिन अगाडि हामीले उहाँ भाइको पारिवारिक मिलन गराएका थियौँ। धेरै वर्ष अगाडिदेखि परिवारबाट सम्पर्कविहीन विष्णु कुँवरको आज फाइनल्ली नागरिकता बनेको छ, राष्ट्रिय परिचय पत्र पनि बन्यो। अहिले यतिखेर हामी इलाका प्रशासन कार्यालय बुटोल रूपन्देही आइपुगेका छौँ। रूपन्देहीको इलाका प्रशासन कार्यालयबाट प्रिय भाइ विष्णुको नागरिकता बनेको छ। आज नागरिकता बनेसँगै खुसी हुनुहुन्छ, च्याट्ट परेर आउनु भएको छ। नागरिकता पाउने दिन च्याट्ट कपाल काटेर सजिएर हिरो बनेर आउनु भएको छ। वर्षौँदेखि परिवारबाट टाढा भएको एउटा भाइ जसले आज आफ्ना दुई दुईवटा सन्तान हुँदा पनि सन्तानको पनि परिचय बनाउन सकेनन्, न श्रीमतीको परिचय बनाउन सके, सायद उनको आफ्नो बन्न सकेन र कसैको पनि बनेन। आज त्यो दिन अन्त्य भएको छ। प्रिय भाइका लागि आजको दिन सबैभन्दा जीवनको अत्यन्तै प्रिय दिन हो। यो दिन उनको जीवनको एउटा आइडेन्टिटी पाएको दिन, अनागरिक भएर बाँचिरहेको जीवनमा नागरिक बनेको दिन, आज वर्षौँसम्म बाआमा नभेटेको आज अन्त्य भएको यो पल हो। त्यस कारण यो कर्ममा साथ दिने सबैलाई धन्यवाद दिन चाहन्छु जसले हामीले गरेको प्रयासमा सपोर्ट गर्नुभयो, सहज रूपमा परिवारका आफ्ना आफन्तहरू सम्पर्कमा आइदिनु भयो, बुवाले मेरो छोरो भन्नुभयो, आमा आउनुभयो, दिदी आउनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो विषयमा अब कसैले आरोप प्रत्यारोप गर्ने, कसैले कसैलाई गाली गर्ने, बुवालाई गाली गर्ने अथवा कसैलाई गाली गर्ने काम नगरिदिन आग्रह गर्छु। विष्णु के भन्न चाहनुहुन्छ?
अनि सबलाई धन्यवाद भन्न चाहन्छु अर्जुन सरलाई नै होइन, हाम्रो मलाई अहिलेसम्म यता उ गरेर भेटाइदिनु भएको छ, त्यत्रो उ गरेर सबलाई धन्यवाद भन्न चाहन्छु। त्यही हो।
परिचय बन्यो, खुसी हुनुहुन्छ?
खुसी छु।
यो नहुँदा कति गाह्रो भएको थियो ल मलाई सुनाउनु न, सबैभन्दा दुःख पाएको दिन याद आउँछ?
धेरै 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 दुःख पाएको थिएँ नि, अरूको पिटाइ पनि खायो, अरूको उस पनि गर्यो, भाँडा हजुर धेरै उ पनि भएको थियो।
अरूको पिटाइ पनि खानुभयो,
अहिले नागरिकता पाएँ, खुसी भएको छु।
घर पाउनुभयो, नागरिकता पाउनुभयो, दिदी पाउनुभयो, बा पाउनुभयो, आमा पाउनुभयो, अब खुसी हुनुहुन्छ।
हजुर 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 खुसी हुन्छ।
बालबच्चा कतिजना? दुईजना सानसानो छन्, उनीहरूको पनि त कागजपत्र केही पनि छैन।
दुईजना छ, सानो सानो छैन।
ल उनीहरूको पनि कागजपत्र बनाइहाल्नुहोस् है, आएर बनाउनु होला।
हस्
तपाईँलाई एकदमै शुभकामना, मेरो सपोर्ट, मेरो साथ, मैले गर्नुपर्ने सहयोग सधैँभरि रहनेछ है। तपाईँ मेरो प्रिय मान्छे हो, मेरो कर्मको एउटा साथी, एउटा कर्मले जोडियो एउटा साथीभाइ, हामी सँगै छौँ।
हस् हजुर।
तपाईँलाई सधैँभरि राम्रो होस्, दुःख जहाँ गए पनि गर्नुपर्छ। अहिले तपाईँले भनेको एउटा कुरा याद आयो कि पढ्न पनि जान्नुहुन्न है, यो पढ्न सक्नुहुन्छ?
अह केही आउँदैन पढ्न। अह
आफ्नो नागरिकताको विवरण पढ्न सक्नुहुन्छ?
सक्दैन नि।
नागरिकताको विवरण पनि उहाँले पढ्न सक्नुहुन्न, किनकि पढ्न पाउनु भएन। सायद उहाँले स्मरण शक्ति पनि धेरै कुराहरू सम्झिन नसक्ने हुनुभयो। कहिले रोल्पाको गाउँतिर पुग्नुभयो, कहिले कता कता पुग्नुभयो, कहिले कसैको कुटाइ खानुभयो भन्नुहुन्छ, कसैको दुःख पाएँ, कतिले दुःख दिए, कहिले सडकको बास भयो, खाना पनि पाउनु भएन होला कति समय त, सडकमा पनि सुत्नुभयो, बाटोमा पनि सुत्नुभयो, सुत्नु भएन?
अह हो सुत्यो।
सुत्नुभयो। अहिले काठमाडौँमा तपाईँले के गरेर काम?
अहिले काठमाडौँतिर तरकारी अलि सानो बिहान तरकारी बेच्ने 200-300 हुन्छ, त्यति हो।
ए तरकारी बेच्नुहुन्छ, 200-400 रुपियाँ पैसा हुन्छ, त्यसरी परिवार चलाउनु भएको छ।
हजुर।
श्रीमती के गर्नुहुन्छ?
श्रीमती नै अहिले के गर्नु बस।
केही छैन।
अह
विवाह कहाँ गर्नुभयो हजुरले?
बिहा सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक गर्नुभयो।
हजुर।
ल एकदमै शुभकामना छ विष्णु कुँवर भाइको आगामी दिन सुन्दर बन्न सकोस्। यो मानवीय अभियानमा साथ सहयोग गर्नुहुने सबैलाई धन्यवाद। यो क्रममा हामीलाई सहयोग गर्नुहुने इलाका प्रशासन कार्यालय रूपन्देही बुटोलको टिमलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। यहाँ कार्यालय प्रमुखज्यू, शाखा अधिकृतज्यू, नागरिकता फाँट, राष्ट्रिय परिचय पत्र फाँट सबैतिर उहाँहरूप्रति मेरो सम्मान छ। सहजीकरण गरिदिनु हो। आज नागरिकले सहजताका साथ सेवा प्रदान गर्नुहुँदो रहेछ। अहिले केही बेर म करिब 4-5 घन्टा यहाँ बिताउने मौका पाएँ। 4-5 घन्टाको अवधिभर यहाँका कर्मचारीहरूले गरिरहेको सेवा प्रवाहलाई नजिकबाट बुझ्दा साँच्चीकै नमुना रहेछ। यहाँका सबै राष्ट्र सेवक कर्मचारीहरूप्रति मेरो सलाम सम्मान छ। तपाईँहरू भगवानहरू हो। भगवानहरूले नागरिकलाई राम्रोसँग सेवा दिनुभएको रहेछ, राम्रोसँग काउन्सिलिङ गर्नुहुँदो रहेछ, एकदमै सिस्टममा रहेछ। यो इलाका प्रशासन कार्यालय रूपन्देही बुटोलको यो टिम यो अझै पनि राम्रो होस्, नागरिकले अझै पनि सहजताका साथ सेवा पाउन्। राज्य स्तरबाटै त्यो नयाँ नियमहरू परिचालन हुने हो, नयाँ नियमहरू लागू हुने हो भने सायद सहज हुन्छ र धेरै राम्रो रहेछ यहाँको सिस्टम। यसका लागि पनि अति खुसी छु भन्दै यो लिन आग्रह गर्छु। जय होस्, मेरो प्यारो भाइको जीवन अब सुन्दर बनोस्। सुन्दर कथा, इतिहासको एउटा पानामा सुन्दर कथा आज लेखिएको छ। सायद हामीले गरिरहेको एउटा कर्मले पाएको यो सफलता हो। यो कर्ममा सँगै रहेर साथ दिने मेरो अफिसका टिमका साथीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। प्रिय भाइ अभिषेक श्रेष्ठ हरेक दिन यही कर्ममा हामीसँग जोडिएर हुनुहुन्छ। सरोज भाइ हुनुभयो, अहिले बुटोल आउँदा रेमन्त भाइ हुनुहुन्छ, हाम्रो चितवनमा अरू साथीहरू पनि हुनुहुन्छ। सबैले सहयोग गर्नुभएको छ। विनोदजी हुनुभयो, अनिलजी हुनुभयो, विजय भाइ, सबैको सपोर्ट कारणले हामीले जुन एउटा प्रयत्न गरिरहेका छौँ यो प्रयत्नले सफलता पाइरहेको छ। मलाई साथ दिने, मलाई प्रेम गर्ने सबै साथीहरूलाई धन्यवाद। मेरो परिवार, मेरो जीवन सङ्गिनी प्रिय श्रीमती, मेरो परिवारलाई त सधैँभरि प्रेम छ, सम्मान छ। परिवारको सपोर्टले नै हामी यहाँ छौँ। विशेष गरी अफिसका भाइहरूप्रति धेरै धेरै सम्मान। उहाँहरूले न दिन न रात यस्तो गर्नुपर्छ है भन्ने बित्तिकै यसरी लाग्नुहुन्छ कि म आफै उहाँहरूलाई देख्दा यस्तो इक्जाम्पल हुनुपर्छ भन्ने लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। विष्णु भाइलाई आगामी दिनको शुभकामना है। ल अब आमा दिदी परिवार सबैलाई मिलाएर खुसी भएर बस्नुहोस्।
हस्,
अब आज के गर्नुहुन्छ? काठमाडौँ जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
काठमाडौँ जानुपर्छ।
काठमाडौँ जानुहुन्छ।
हजुर,
ल अब आएर चाँडै बच्चा बच्चीको नागरिकता जन्म, बच्चा बच्चीको जन्मदाता बनाउने है।
हस् हस्।
हस् ल हात मिलाऊ, हात मिलाऊ, एकचोटि गला मिलाऊ। ल हस्, thank you सबैलाई धन्यवाद। यो क्रममा सहयोग गर्नुहुने सबैप्रति मेरो तर्फबाट सम्मान, विष्णु भाइको तर्फबाट पनि सम्मान, किनकि धेरै बोल्दैनन् उनी, यिनले बोल्नुपर्ने पनि मैले बोलिदिएँ। हस्, जय होस्, thank you.